भए। हालेलुया। हामीलाई दर्शन आउनै पर्दो रहेछ। आमेन। हाम्रो लाइफमा जब हामी आत्मिक चङ्गाई, शारीरिक चङ्गाई हुनुहुन्छ भने हाम्रो लाइफमा कम्पनको पनि एकदम जरुरी छ। तपाईँको लाइफमा जब पश्चाताप सुरु हुन्छ, टुटेको हृदय लिएर आँसु चुहाएर तपाईँ जानुहुन्छ, शारीरिक कुरा मरेतुल्य हुन्छ। आमेन। तर हामी त्यहाँ के हुन्छ त? प्रभुको नजिक उपस्थितिमा, उहाँको कनेक्टिङमा के हुन्छ? हामी चाहिँ आनन्दित हुँदछौँ, आत्माको आनन्दितमा हुन्छौँ। हेर्नुहोस् है, त्यस कारणले प्रिय हो, यहाँ स्वयं दानियलले भन्नुभएको छ, यस कारण म त्यस महान दर्शन हेर्दै रहेको अवस्थामा एक्लै छोडिए, ममा कुनै बल रहेन, शारीरिक कुरा रहेन, शारीरिक यो संसारमा कुनै कुरा रहेन। किनभने दानियल कहाँ थियो त? प्रभुको उपस्थितिमा थियो। आमेन। पवित्र आत्मा परमेश्वरको नजिकमा जाँदा, उहाँको उपस्थितिमा जाँदा तपाईँले कसैलाई पनि देख्नुहुन्न, केवल अनि केवल तपाईँले प्रभुको उपस्थिति मात्र पाउनुहुन्छ। हालेलुया। शरीरमा आएको कुराहरू सबै रद्द हुँदैछ प्रभुको उपस्थिति, प्रभुको नजिक जानको लागि। भोलिका दिनमा हामी यो भौतिक शरीर लिएर स्वर्ग जाँदैनौँ। भोलिका दिनमा यो आत्मिक कुरा भरेर हामी स्वर्ग जाने हो प्रिय। हालेलुया। भौतिक कुराले स्वर्ग लान सक्दैन, आत्मिक कुराले मात्रै हामी स्वर्ग जान सकिन्छ प्रिय। त्यस कारणले स्वप्नदर्शी खुलाउने, अर्थ खुलाउने दानियल स्वयं नै यहाँ भन्दै हुनुहुन्छ कि त्यस महान दर्शनले हेर्दै रहेको अवस्थामा म एक्लै छोडिएँ। हालेलुया। हामी पनि आत्मामा भर्दा त्यस्तै हुन्छ। तपाईँले कहिले आराधनामा त्यस्तो डुब्नु भएको छ? डुब्नु भएको छ भने तपाईँलाई प्रभुले नजिक लाँदै हुनुहुन्छ। आमेन। यदि डुब्नु भएको छैन भने तपाईँले खोज्नुहोस्, संसारको कुरातिर नलाग्नुहोस्। जसरी दानियलले भन्यो, आज मरे तुल्य म प्रभुलाई खोज्छु, मेरो शारीरिक कुरा के त मरे तुल्य म तपाईँलाई खोज्छु भने तपाईँले पनि बुझ्न जरुरी छ, खोज्न जरुरी छ। हालेलुया। मेरो जीवनमै त्यो कुरा परेको छ प्रिय। पवित्र आत्माले भरेपछि यो राउन्ड सबै उफ्रिन्थ्यो। कति मानिसहरूले त दुष्ट लाग्यो भन्थ्यो, तर होइन है, प्रभुको आत्मा त्यहाँ हुनुहुन्थ्यो। आमेन। धेरैजनाले दुष्ट भनेर धेरै मण्डलीमा विपत्ति पनि आए, तर उहाँहरू बुझ्न थाल्यो, ए प्रभुको आत्माले भनेर उहाँलाई प्रभुले दर्शन दिनुभयो। बाँकी रहेन मेरो अनुहार मरेतुल्य पहेँलो भएर म असहाय भएँ। आमेन। आमेन भन्नुहोस्। तपाईँको लाइफमा नि प्रभुको आत्माले भनिँदा त्यस्तै हुन्छ प्रिय। अझै महसुस गर्नुहोस् आराधनामा तपाईँ शारीरिक कुरा लिएर आउँछ भने तपाईँ 20 वर्ष 50 वर्ष क्रिस्चियन भए पनि तपाईँले केही पाउनुहुन्न। हेर्नुहोस् है, मण्डली आउँछ, कति बेला सिद्धिन्छ होला, अब जान पर्यो त्यो सोच हुन्छ, तपाईँ न्यायमा परेको कुरा हो यो चाहिँ। हेर्नुहोस् है, प्रभुलाई विश्वास गर्नु र प्रभुलाई नगर्नमा केही फरक पर्दैन। प्रभुलाई विश्वास गर्नु तर खोजेर गर्नु, प्रभुलाई विश्वास गर्नु आत्मिक तरिकाले गर्नुहोस्। हालेलुया।